टिभी टुडे समाचारको साथमा।
भी सिरिज अब चम्कन्छ नेपाल। क्यालिबर सुज नेपालमै बनेको। Hotel Jalmahal Pokhara, a boutique family resort, Himalayan Bank Limited. कुनै पनि सवारी साधन सट्टापट्टा गर्नु परेमा हाम्रो अटोमोबाइल सातदोबाटो ललितपुर, श्रेष्ठ फर्निचर उद्योग कौशलटार भक्तपुर, विज्ञान अंग्रेजी माध्यमिक विद्यालय मण्डिखाटार काठमाडौँ, एजुकेसन फर एक्सिलेन्सी। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका छोरा प्रकाश दाहालको निधन। आइतबार अपराह्न पशुपति आर्यघाटमा अन्त्येष्टि, पार्टीद्वारा गहिरो शोक व्यक्त। कञ्चनपुरको भिमदत्त नगरपालिकामा ओडा मार्फत सामाजिक सुरक्षा भत्ता वितरण कार्य सुरु। घर दैलोमै सेवा पुगेकोमा स्थानीयद्वारा खुसी व्यक्त। भत्ता वृद्धिको लागि थप पहल गर्ने नगर प्रमुख विष्टको भनाई। निर्वाचनको सुरक्षा व्यवस्थालाई अझै सुदृढ बनाउन निर्वाचन आयोगको सरकारलाई निर्देशन। उम्मेद्वारमाथि नै आक्रमण हुने घटना नियन्त्रण गर्नुपर्नेमा जोड। राजनैतिक दलहरू सत्ता केन्द्रित राजनीतिमा लागेको मानव अधिकार कर्मी कृष्ण पहाडीको आरोप। सत्ता केन्द्रित राजनीतिकै कारण मानवीय मूल्य मान्यताहरू समेत ओझेलमा पर्दै गएको उल्लेख। र आइतबार सुन चाँदीको मूल्यमा वृद्धि। सुन तोलाको 56,400 र चाँदी तोलाको 775 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको जानकारी। कञ्चनपुरको भिमदत्त नगरपालिकामा ओडा कार्यालयहरूबाट सामाजिक सुरक्षा भत्ता वितरण कार्य सुरु गरिएको छ। भिमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र सिंह विष्टले भिमदत्त नगरपालिकाको वडा नम्बर 6 बाट सामाजिक सुरक्षा भत्ता वितरण कार्य सुरु गर्नु भएको हो। भिमदत्त नगरपालिकाको नगर समितिको निर्णय बमोजिम ओडा कार्यालयहरूबाट सामाजिक सुरक्षा भत्ता वितरण गरिएको वडा नम्बर 6 का अध्यक्ष हर्कबहादुर धामीले बताउनुभयो।
सबै वडा मार्फत वितरण गर्ने गरी हामीले निर्णय गरेका छौँ। वृद्ध वृद्धाहरूको भत्ता जो समाजमा उत्कृष्ट योगदान गर्दै लामो समय समाजमा उत्कृष्ट योगदान गर्ने र ज्येष्ठ नागरिक सम्मानित भएर बाँच्न पाउने हिसाबले अबको बन्ने सरकार मार्फत त्यो नगरसभाले साउन 24 गते सम्पन्न भएको नगरसभाले वृद्ध वृद्धाहरूको भत्ता 5000 पुर्याउनुपर्छ भन्ने हामीले नगरसभाले निर्णय पास गरेको छ। हामी बारम्बार सरकारलाई माग गरिरहेका छौँ, आउँदा महिनाहरूदेखि आउँदा वर्षहरूदेखि कम्तीमा पनि यो वृद्ध भत्ता 5000को रूपले गरिनुपर्छ भन्ने हामीले माग अगाडि सारिरहेका।
यसैगरी घर दैलोमै सामाजिक सुरक्षा भत्ता पाए पश्चात स्थानीयहरूले खुसी व्यक्त गरेका छन्। ब्याङ्कहरूमा गएर घण्टौं लाइन लाग्नुपर्ने बाध्यताको अन्त्य भएको उनीहरूको धारणा छ।
यहाँको जो कार्यक्रम देखेर साह्रै खुसी लाग्यो, किनभने घर दैलोमा यिनीहरूले जो कार्यक्रम गरेछ बहुत राम्रो हो। यस प्रकारले सबैलाई यो रिझाए बुझाएर भत्ता दिनुपर्छ भन्ने मेरो आग्रह छ।
मलाई राम्रो लाग्दैछ। त्यो हाम्रो जान्थ्यो र त जान्थ्यो ब्याकुलमा ढुक्रन्थ्यो होइन, उसलाई अब हिटमा ल्याइसक्नु हामीलाई बहुत निको।
सामाजिक सुरक्षा भत्ता वितरण गर्दै भिमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र सिंह विष्टले ओडा ओडामा गएर सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने भिमदत्त नगरपालिकाको प्रतिबद्धता अनुरूप ब्याङ्कहरूको सहकार्यमा सो कार्यको थालनी गरिएको बताउनुभयो।
अनुरूप हामीले सम्पन्न भएको प्रथम नगरसभा साउन महिनामा हामीले सम्पन्न गरेका थियौँ। त्यो पहिला नगरसभाबाट हामीले मासिक रूपमा भत्ता वितरण गर्ने, वडाबाट भत्ता वितरण गर्ने निर्णय गरेका थियौँ र हामीले त्यो भत्ता वितरण गर्नका निम्ति, सहयोग गर्नका निम्ति बैङ्कहरूसँग छलफल गरिरहेका थियौँ। लामो समयसम्म छलफल र कुरा गऱ्यौँ, हामी बिचमा समझदारी भयो र समझदारी अनुरूप यो भत्ताको वितरणको कार्यक्रम आजबाट प्रारम्भ भएको छ। यो सहयोग पुर्याउने कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यसलाई सजिलो बनाउनका निम्ति जति भिमदत्त नगरवासी।
आगामी दिनहरूमा सामाजिक सुरक्षा भत्ता वृद्धि गर्न सरकारसँग माग गर्ने समेत उहाँले उल्लेख गर्नुभयो।